आँसु आउन लाग्यो, के ल्याउनु भयो के है, आमा के गर्नुभयो होला जस्तो लागेको।
यो त्यही त त्यो नयाँ नयाँ
हाले साले भन्दा मैले बुझिसकेको थिएँ। ल कस्तो लाग्यो नढाँटी भनिदिनु।
आज नढाँटेर पहिला त साथै लगिदिनु भयो, ए के अरे छोराछोरीलाई फोन गर्छु जस्तो लाग्यो,
सातो सातो राम्रै भयो।
हजुर
भर्खर चाहिँ कौवा जस्तै लगेर जानुभयो, अनि के लग्नुभयो जस्तो लाग्यो। अब पछि त फेरि बर्थडे गिफ्ट भन्दाखेरि त म त आँखाबाट आँसु धन्नै आएन है। अब के जस्तो न के जस्तो लाग्यो कि खुसी नै लाग्यो, राम्रो काम गर्नुभयो रहेछ बाबु।
thank you.
अब बाबु आमालाई त्यो छोराछोरीले फोन नगर्दा कति पीडा हुन्छ, झन् यसरी छोराछोरीले जन्मदिनको दिन खाना कि यस्तो गर्दाखेरि कति खुसी लाग्यो।
हो हजुर, गिफ्ट आउँदा हजुर
फेरि बाबुको फोन पनि लागेन त्यसो पनि ट्रेनमा छु।
लगाएको भए अझै मजा आउँथ्यो। उहाँले मलाई चिन्दै चिन्नुहुन्थेन, झन् स्टोरी घुम्थ्यो। ट्रेनमा भएपछि टाइम लाग्छ भनेर हामी अब सिद्धाउन लाग्यो, नत्र म फोन कुरेरै बस्थेँ।
ए
ए आमा, म त के हो के हो, कस्तो कस्तो ए बा
के भन्नुहुन्छ रेणुलाई? स्पेसल्ली रेणुको प्लान हो।
अँ
रिमा दिदी, रोशन अनि रबिन, रेणु चारजना छोराछोरी मिलेर यहाँ 1 लाख रुपियाँ छ तपाईँको लागि।
त्यही त नि, अब तपाईँलाई फेरि सबैको नाम थाहा हुने, फेरि ऊ हुने अलिक अप्ठ्यारो लाग्यो कि।
अचम्मै भयो त, के हो के हो, उहाँलाई पनि कता कता देखे जस्तो लाग्छ फेरि।
कस्तो लाग्यो? रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो चाहिँ 1 लाख रुपैयाँको बुकी छ जुन चाहिँ ग्रिन फ्लोरा न्यु रोडमा बनाइराखेको छु मैले। म्याक्सिमम् बनाउँछु यहाँ। यो चाहिँ दुईजना छोरा, एकजना छोरा जापान, एकजना बेल्जियम अनि एकजना छोरी युके र अर्को छोरी चाहिँ नेपालमा हुनुहुन्छ पोखरामै। उहाँहरू चारजना, दुई छोरा दुई छोरी मिलेर आफ्नो बाबाको जन्मदिनको अवसरमा पठाउन लाग्नु भएको यो 1 लाखको बुकेको सरप्राइज हो। कसले पाउनुहुन्छ अब म तपाईँलाई देखाइ नै हाल्छु। अनि टक्क लाएर यो सरप्राइज लिएर चाहिँ हामी घारीपाटन जाँदैछौँ। अब त्यहाँ गइसकेपछि बाबाको रियाक्सन कस्तो आउँछ, छोराछोरीको यो मायाको यो बुकी देखेर, पैसाको बुकी देखेर बाबाको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। कथा पनि छुट्टै खालके सोचिराखेको छु, हेरौँ जाँदा जाँदा अब कथाले होइन के माग्छ त्यो अनुसारको कथा बनाउँछु। अब स्टोरी के हुन्छ बिस्तारै जाँदैछौँ। आज चाहिँ यो छोड्नको लागि म अनि मेरो वाइफ जाँदैछौँ। अनि म र बुढी भएर दुई तिनवटा सरप्राइज चाहिँ पहिला पनि हानिसकेका छौँ। अब आज धेरै पछि चाहिँ निली चाहिँ होइन मेरो वाइफ चाहिँ मसँग यो सरप्राइजको लागि जाँदैछ। अब हामी जाऊँ घारीपाटन, त्यहाँ गइसकेपछि बाबाको यो पैसाको रियाक्सन हेरौँ। ल आज नियाज मम, निली, बुढाबुढी अनि माइली, ओ माइली, ल हामी तिनजना चाहिँ अब सरप्राइज हान्न जाँदैछौँ घारीपाटन।
हेलो।
अब कस्तो हुन्छ त्यहाँको रियाक्सन त्यो हामी देखाउँछौँ। अब आफै ड्राइभर परियो आज, त्यो भएर हामी सर जान्छौँ। एकैचोटि त्यहाँ पुगेपछि हामी तपाईँलाई रियाक्सन देखाउँछौँ। छोराछोरीको मायाको कोसेली लिएर हामी बाबा भएको ठाउँमा जाँदैछौँ। अब ल हामी आइपुग्यौँ। अब आज क्यामराम्यानहरूले कस्तो खिच्छन् हौ। हेर्दा भइहाल्यो। श्याम अङ्कलको घर हो, श्याम अङ्कलको घर हो, माथि हुनुहुन्छ? आउनु। श्याम अङ्कल ठ्याक्क होइन, श्याम अङ्कल, अङ्कल
हजुर को होला?
कता हुनुहुन्छ?
कसलाई खोज्नुभएको?
माथि। श्याम अङ्कललाई खोजेको,
ए यता माथि हो।
चाबी लगाउनु भएको रहेछ क्या हो? अङ्कल हुनुहुन्छ?
हजुर
ए भेट्ने काम थियो र उहाँसँग। हजुर रबिनको साथी हो कि म।
हजुर आउनुहोस् न, आउनु, चप्पल आउनु, चप्पल आउनु, चप्पल आउनु।
ए हस्, होइन म खोलेर आइहाल्छु। ठिक छ ठिक छ, हस् हस्, नमस्ते। हजुर हजुर।
नमस्ते नमस्ते। जहिले पनि चाबी लाएर बस्ने कि अनि कोही नआउने।
ए होइन ठिक छ नि। कता हुनुहुन्छ अङ्कल? भित्र?
हुन्छ बसौँला।
हजुर।
यता उता हुनुहुन्छ हुन त बस्नलाई त यतै बस्ने।
ए यतै बसौँ न त। हस् हजुर नमस्कार।
ए आउनु
आउनुहोस् आउनुहोस्, यसरी पो बस्छु त म त यहाँ त।
ए ठिक छ ठिक छ, हुन्छ।
म लिएर आउँछु,
म मिलाउँछु हजुर। आइया
म लिएर आउँछु।
हस् हुन्छ, बस्नु अङ्कल, बस्नु।
बस्नु बस्नु बस्नु, ठिक छ, आउँछ कि बस्नु बस्नु त्यो नानीहरू।
हस् हस् बस्नु न, बस बस बस्नु अङ्कल। खास भिडियो नि बनाइरहेको थियौँ, अनि रबिन र म चाहिँ उहाँसँगै थियौँ।
ए
अनि ठ्याक्क हामी चाहिँ काठमाडौँबाट आएको थियौँ कि, अनि फ्यामिली आएको।
ए हजुर
ठ्याक्क फेवाताल घुम्दाखेरि त त्यो मेरो मोबाइल र क्रेडिट कार्डै त्यहीँ खसेँ के। अनि रबिनलाई भनेको थिएँ मैले, हुन्छ नि त त्यहाँ कति चाहिन्छ, मेरो दिदी पनि हुनुहुन्छ, उहाँलाई के अरे यता रेणु दिदी के भन्ने, उहाँसँग लोकेसन मागेर अनि आएको के। 2-3 लाख कति चाहिन्छ त्यहाँ बाबालाई भनेर लिएर जानु नि त भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ हामी आएको फेरि 10 दिन भइसक्यो, 8 दिन त होटेल बाह्रैमा बसियो क्या।
ए
अनि भोलि फर्किने भनेको त्यहाँ क्लियर गर्दा हिजो गर्दाखेरि क्रेडिट कार्डहरू सबै त्यहाँ तालमै खस्यो, त्यो भएर अलिक समस्या भयो।
तालमा कता खस्यो कता?
तालमा खसी त सिद्धि।
अनि रबिनले चाहिँ रेणु दिदीलाई भनिदिनु भयो, अनि उहाँलाई फोन गरेर त्यसरी चाहिँ
घर कहाँ त बाबुको?
काठमाडौँ।
काठमाडौँ।
हजुर,
काठमाडौँ कहाँ हो?
बौद्ध। हजुर
अनि अहिले काठमाडौँबाटै आउनुभएको?
हजुर, फ्यामिलीसहित आएको थियौँ हामी। फेरि रबिनलाई त भिडियो सिडियो देखाउनु पऱ्यो गएर, अनि त्यो भएर भोलि फर्किने भनेको हामी। त्यस्तै भयो। घाम लाग्यो भने त पोखरा नि गर्मी हुँदो रहेछ हौ।
गर्मी नै।
गर्मी छ नि अहिले, बस्नु
बस्नुहोस् न, बस्नुहोस्, आउनुहोस्।
बस
गर्मी छ बाहिर त, रुममा त गर्मी।
गर्मी छ। होइन होइन, बस्नु न। अनि नानीको माइत पोखरा।
होइन अहिले एकछिन बस न, हेर न तिमी भ्यूहरू हेर।
पोखरै भन्नुहुन्छ त
अँ ऊ त यहीँको भयो, हामी चाहिँ चाख्न
पोखरै भएको भएर खास त्यस्तो
कहाँ हो यहाँ?
लग लेक साइड।
हुँदैन।
हजुर के गर्ने होला है अङ्कल है? कि रबिनलाई एकचोटि कल गर्नुहुन्छ कि?
हुन्छ, के हो कसो हो?
अँ हो, त्यो बुझ्नु न एकचोटि के भन्छ उसले।
हजुर, माइत यहीँ भएको भएर त्यो खसेको कुरामा केही उ गर्नु भएन?
होइन उता नभनौँ भनेर, किन हामी साथी साथी फेरि होइन, भोलि त्यता झ्याउ हुन्छ नि त। साथी साथी त जे गरे पनि भयो, गएर दिए नि भयो होइन, त्यो भएको हुनाले यता भने त हुन्थ्यो, साथी साथी नै काम गरौँ न भनेर हो। अब हप्ता 10 दिनमा त म नि पुगिहाल्छु, त्यो हिसाबले चाहिँ। नानी हजुर हजुर
छोरी छोरी
बस्नु न किन?
ठिक छ।
अप्ठ्यारो लागेर होला बिचरा। के खाने, पानी खाने कि चिसो ल्याउने?
अप्ठ्यारो होइन भयो, ठिक छ, केही पर्दैन पानीहरू त। रबिनलाई बरु एकचोटि सम्पर्क गरौँ न।
त्यही भयो त नि अब उसको पनि।
हजुरहरू चाहिँ पहिल्यैदेखि है
ए
कहाँको थकाली हजुरहरू?
अनि बाउला
बागलुङ। बेसी त मुस्ताङतिर मार्फातिरको छन् है?
होइन, जिजोहरू त माथिकै हुन्थ्यो अब।
बागलुङबाटै आउनुभएको चाहिँ कति भयो?
भयो, निकै धेरै भयो, 25-26 वर्ष त होटलै गरियो।
ए यहीँ पोखरामा?
माथि पोखरामा,
पोखरामा।
हजुर, सिर्जना चोकमा।
माथि सिर्जना चोक। हजुर।
भनेपछि 54-55तिर।
होटल छोडेको धेरै भएको छैन। रबिनहरू बुहारीहरू गएपछि छोडेको। लुगा प्रेस गर्ने बस्ने गरेको
ठिक छ ठिक छ। लागेन फोन?
ए।
तपाईँकैबाट फोन गर्नु नि त।
मेरोमा फेरि ऊ छैन नि त, भाइबर वाट्सएप त त्यही खसेको मोबाइलमा गएको।
नेट पनि यस्तो भएको छ कि नेट खत्तम भएको छ कि।
नेट
अहिले प्रब्लम छ कि नेट।
त्यो त त्यो
त तिमी तल कुरा त।
ट्याप पनि हो।
अहिले फोनै पनि आउँदैन, यस्तो पनि नेट हुन्छ र।
त्यही त नि। ल रबिनको बाबासँग बसेर ड्याक्क गफ गर्दैछु म। त्यही त त्यत्तिकै एकै ठाउँमा बसिरह क्या। हजुर चाहिँ यत्तिकै अहिले चाहिँ Retire life.
अँ, म यत्तिकै। अँ। हेलो।
उतैबाट आएको पनि?
होइन।
ए म्यासेन्जरमा हेर्नु न।
यो म्यानेजर पनि यो अलिक के भएछ र यो नेटको समस्या, त्यही भएर यहीँ नटिप्ने।
ए एकछिन रोकिँदै गर है, म एकछिनमा आउँछु यहाँ काम भएर। एकछिन ल। अँ हुन्छ हुन्छ। फेरि भाइबर वाट्सएपै छैन यसमा फेरि।
रेणु दिदीलाई चाहिँ भने छैन फेरि मैले त्यो कुरा,
ए
के गर्ने होला अब, नसोधिदिने कुरा नि भएन फेरि तपाईँहरूले है।
त्यो त अब सोह्र काम चलाउने हो अब।
त्यही त अप्ठ्यारो। काम चलाउने मात्रै हो लाग्यो। रिमा त युके है, रोशन बेल्जियम, सबै बाहिर।
हजुर सबै बाहिर,
घरमा चाहिँ तपाईँहरू दुईजना मात्रै।
हामी दुईजना
चाडबाडमा त नमजा हुने भयो है,
सबै बाहिर बाहिर।
सबै बाहिर भएपछि त निकै न्यास्रो लाग्छ। रेणु दिदी यहाँबाट ठिकै भयो क्या, कि दिदी पनि बाहिर हो र?
अनि यहीँ छ
त्यो भएपछि चाहिँ ठिक भयो।
मेरो होटलमा।
एउटा छोरी भएपछि चाहिँ न्यास्रो चाहिँ मेटिने भयो चाडपर्वको। त्यो चाहिँ लागेन है फोन।
एकछिन है,
म्यासेन्जरमा कुरा हुन्न हजुरहरूसँग?
कुरा हुन्छ। हिजो गरेको थियो
म्यासेन्जरमा ठ्याक्क। रबिन कल
अडियोमा।
अडियो गरे नि भयो। उठ्यो
हेलो हेलो, एन्सर छैन,
उठेन एकछिन है। हो पर्ख्यो, यहाँ कल हान्दै हुनुहुन्छ कि ड्युटीमा हुनुहुन्छ कि?
दिन त्यहाँ छ।
नत्र रोशनलाई हान्ने कि
हजुर
बेल्जियममा, उहाँलाई पनि थाहा छ के अरे? बिजी हुनुहुन्छ जस्तो लाग्यो।
बिजी
ए ट्रेनमा हुनुहुँदो रहेछ, ट्रेनमा छु भनेर लेख्नु।
ट्रेनमा।
अलिक जस्तो पुरा फेरि के परेछ जस्तो होला कि
नत्र कि रोशनलाई हान्नु नि त एकचोटि।
रोशनलाई हान्नु काम भएन,
काम छैन, गाह्रो गाह्रो छ अब सबैलाई।
त्यसको समस्या छुट्टै छ,
कि रिमा दिदीलाई?
आफ्नो आफ्नो समस्या हुने।
ए रिमा दिदी, रिमा दिदीकै समस्या छ,
रिमा दिदीको झन् अब त्यो लिङ्कै भएन क्या त्यो,
ए
त्यसको सबै आफ्नो आफ्नो समस्या क्या।
पैसा पनि हुनु पऱ्यो, सबै आफ्नो आफ्नै समस्या छ है, आफ्नो आफ्नै समस्या छ।
हुन त अहिले त सबैलाई आफ्नो आफ्नो समस्या थियो। हजुर,
अब के गर्ने,
त्यसलाई छुट्टै समस्या छ, उसलाई छुट्टै समस्या छ, त्यस्तो छ।
गाह्रै गाह्रो छ।
कि नत्र रेणु दिदीसँग एकचोटि म भेटेरै कुरा गर्नु पर्ला।
भेटेर नि के गर्ने, उसलाई उसकै अस्ति भर्खर उसको छोरा गएर उही वहाँ पक्याक पक्याक भइराखेको बाहिर पढ्नको लागि गर्नको लागि गएको भए
बाहिर? ए
गर्न लागि जो भनेको पढ्नको लागि गएको कि।
त दुःख हुने थिएन। पढ्नलाई जाँदाखेरि त अब एक वर्षको पहिल्यै दिन पर्ने भन्ने, त्यसो गर्दाखेरि उसलाई अस्ति भर्खर एक महिना पनि भएको छैन,
त्यसको आज हिजो 3 दिन कलेज, हिजो 3 दिन भयो।
3 दिन गयो। अब उसलाई उसको ठाउँमा उसैलाई अप्ठ्यारो छ है।
कि तपाईँहरूले गरिदिनुहुन्छ त अलिअलि? के गर्ने त?
मसँग छैन, मसँग
अब यतिखेर गाह्रोको बेला छ, अब के गर्ने, सबै सोच्नु पनि आउँछ, गाह्रै गाह्रो छ,
कसको
गाह्रै गाह्रो छ है।
एकदमै गाह्रो गाह्रो छ।
खै त रबिन फोन पनि ट्रेनमा रहेछ फेरि।
अब होइन, अब यस्तो हो कि पैसा भन्ने कुरा है, अब त्यस्तै त्यस्तै छ कि बाबु, अब भन्न
हो हो हो, आउन। हो, सबैलाई गाह्रै छ अहिले त,
सबैलाई गाह्रो छ, के गर्ने
पैसा भन्ने चिजै यस्तै हो त नि के। त हामी त उ गरेर।
के गर्ने बाबु, पैसाको कुरा।
हजुर,
आफ्नो समस्या छुट्टै छ के
के अब हजुरहरूले भनेर हुन्छ गरेर हुन्छ भने भन्नु के अरे, एकछिन हामी कुर्छौँ रबिनको फोन।
भने त्यहाँ के भन्छ बाबुले?
के छ कस्तो छ?
त्यही त के भयो के भयो कि अब। ठिक छ, पैसा भन्ने चिज गाह्रै हुन्छ होइन। ल हामीले चाहिँ तपाईँको लागि 1 लाख रुपियाँ लिएर आएको छौँ। यो चाहिँ तपाईँको दुईवटा छोरी रोशन, रबिन, रिमा, रेणुले आज बर्थडे होइन तपाईँको?
मेरो बर्थडे आज हो र?
बर्थडे होइन आज अङ्कलको?
होइन,
आउनुहोस् है। यहाँ त के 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 रहेछ यहाँ त, म त अर्थै पाइनँ, म त डराएँ म त।
नडराउनु नडराउनु, यता आउनु, खोइदिनु बोल्नु, म बोलिदिन्छु, नडराउनु। यो चाहिँ हजुर
के गर्नुभएको, के गर्नुभएको यस्तो?
आज
किन डराउनु, डर लाग्यो क्या?
डर लाग्यो म त, कहिले जिन्दगीमा यस्तो नआएको, डराउनु परेन।
उहाँको बर्थडे होइन आज? आफ्नो बुढाको बर्थडे नि याद भएन क्या के तपाईँलाई?
त्यस्तो चाहिँ अब हामीलाई खास उ हुँदैन कि।
चैतको आज 6 गते। छोरीलाई रेणुलाई याद रहेछ त बर्थडे, रेणुको प्लान हो यो।
त्यो पनि गर्नु नि त।
रुनुभयो क्या उता फेरि?
यस्तो यस्तो कहिले जिन्दगीमा नआएको आँसु आउन लाग्यो।
तपाईँलाई सरप्राइज गिफ्ट, दुईवटा छोरा दुईवटा छोरीले बर्थडे, बाबाको बर्थडेमा पठाउनु भएको सरप्राइज हो। मेरो घर यहीँ लेक साइड हो, मेरो बुढी पनि थकाली हो, मेरो दुईवटा स्टेसन भन्ने रेस्टुरेन्ट छ, महेन्द्र पुल र लेक साइड।
सातो पुत्लो लगिदिनु भयो।
सातो पुत्लो लानै खोजेको हो, यो गिफ्ट हो यो।
यो के हो के हो जस्तो गिद्धको ऊ जस्तो आयो है। म त
आउनु न अलि यता आउनु, अलि यता आएर बोल्नु न।
यस्तो डर लाग्ने गर्नु नि।
पैसा हरा छैन हाम्रो, उहाँले म जापान नि छैन, म यहीँ हो।
त्यही त कुरा कस्तो कस्तो के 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 भयो कि फेरि बाबुको फोन पनि लागेन त्यसो पनि ट्रेनमा छु।
लगाएको भए अझै मजा आउँथ्यो, उहाँले मलाई चिन्दै चिन्नुहुन्थेन, झन् स्टोरी घुम्थ्यो। ट्रेनमा भएपछि टाइम लाग्छ भनेर हामी अब सिद्धाउन लाग्यो, नत्र म फोन कुरेरै बस्थेँ।
ए
ए आमा, म त के हो के हो, कस्तो कस्तो ए बा,
के भन्नुहुन्छ रेणुलाई? स्पेसल्ली रेणुको प्लान हो।
अँ
रिमा दिदी, रोशन अनि रबिन, रेणु चारजना छोराछोरी मिलेर यहाँ 1 लाख रुपियाँ छ तपाईँको लागि।
त्यही त नि, अब तपाईँलाई फेरि सबैको नाम थाहा हुने, फेरि ऊ हुने अलिक कस्तो लाग्यो कि।
अचम्मै भयो त। के हो के हो, उहाँलाई पनि कता कता देखेँ जस्तो लाग्छ फेरि, उहाँलाई आफैलाई मैले देखेँ जस्तो लाग्छ के।
कस्तो लाग्यो? थकाली समाजतिर देखियो होला।
अँ देखिएकै हो जस्तो लाग्छ फेरि, जापानिज हुनुहुँदो रहेछ कि जस्तो लाग्छ फेरि, नेपाली बोल्नुहुन्छ फेरि। अनि म त यस्तो हो नि, आँसु आउन लाग्यो, के ल्याउनु भयो के है, यहाँमा के गर्नुभयो होला जस्तो लागेको।
यो त्यही त, अब फेरि यस्तो झ्याउला चाहिँ हामीलाई बर्थडे सर्डे अहिलेको यो नयाँ हो।
उहाँले भन्दै नि त अहिलेसम्म हामीले बाबाले चाहिँ बर्थडेहरू मनाउनु भएको छैन भनेर, त्यही भएर नि तपाईँहरूलाई ख्याल भएन के।
अँ अँ
भनेपछि छोरीलाई छोरालाई बाहिर भएको मान्छेलाई आफ्नो बाबाको बर्थडे याद हुनु नै ठुलो कुरो हो, हो कि होइन? ल भन्नुहोस् न, विशेष मान्छेको विशेष दिन सम्झना राख्नु नै विशेष मान्छे हो नि त।
अँ अँ अँ
के भन्नुहुन्छ रेणुलाई, छोरी छोरालाई?
अब के भन्ने अब यस्तो त अब त्यही त नि, यस्तो बर्थडे सर्डे यताउता त्यो नयाँ नयाँ।
ल मलाई पर्यो यस्तो
आले साले भन्दा मैले बुझिसकेको थिएँ।
अँ
उहाँ जापानिज जस्तो लाग्दा फेरि कहाँ कहाँ देखेँ जस्तो पनि लाग्छ फेरि। अनि के एकदमै के भयो के, आँसै आउन लाग्यो।
होइन ठिक छ, हामी चाहिँ यो सरप्राइजहरू गर्छौँ, नेपालभरि नै पुग्छौँ। अब 10 गते इटहरी जाने हो, हाम्रो कामै यही हो, मनसँग मन जोड्ने।
ए ए
टाढा भएको मान्छेलाई अब घरमा बाबुआमाले मेरो बर्थडे त मेरो छोरा हङकङ अमेरिका छ थाहै छैन भन्ने हुन्छ नि त, तर थाहा हुँदो रहेछ नि त।
अँ
देख्नुभयो, जापान भएको मान्छेलाई होइन, बेल्जियम भएको, युके भएको बच्चाहरूलाई त थाहा हुँदो रहेछ नि त आमा बाउको बर्थडे।
तर त्यस्तो केयर चाहिँ गर्दैन कि मलाई खासै
ल यो हजुरलाई हो यो गिफ्ट।
अँ ल ल thank you.
यहाँ ट्याक्कै 1 लाख रुपियाँ छ
ल म पनि यसो समातिदिनु
हजुर
है। अब टक्क अब सजाएर राखे नि भयो, फुका जे गरे नि गर्नुहोस्।
यो त त्यही त, यस्तै सधैँ राख्ने होला है।
अब अहिले एकछिनपछि रेणु दिदी आउनुहुन्छ, मैले खाजाहरू पनि लिएर आएको छु।
अँ ए
रोशनको फोन आयो क्या? उठाउनु त फोन आयो भने त एकछिन।
के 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 हो भयो त, हत्तेरिका खाइसक्यो। लुगा सिलाउने बग्ने गरेछु म त, एकछिन प्रेस लाउने।
हजुर हजुर ठिक छ।
आमा होइन, थकाली समाजबाट।
ए
ए ल, हाम्रो अरू सामानहरू तल छ,
हेलो
हजुर
हामी लिएर आउँछौँ।
नमस्ते नानी।
अँ ठिक छ
कस्तो लाग्यो ल भन्नु त?
होइन होइन होइन, म झुकेर मैले यो फोन चार्जबाट लिएर आउँदाखेरि अचक्किएँ कि है।
अब।
अँ शुक्रबार है, शुक्रबार म काठमाडौँ जान्छु। के हो, मेरो दाजुभाइको ऊ छ।
काठमाडौँ जान्छु होला, गएन भने त आउँला, गयो भने आउँदैन है। ल ल, छोराछोरीलाई आशिष दिनुहोस्। अब बर्थडे गिफ्ट पाइहाल्नु भयो रे, हामीलाई थाहै छैन यस्तो।
रेन दिदी, दिदी 3 लाख रुपियाँ यहाँ बाबासँग लिने भन्नुभएको होइन?
सातो
ल यहाँ काम सकिसक्यो, बाबालाई ह्याप्पी बर्थडे भन्नु अब।
ए ल ल बुवा, ह्याप्पी बर्थडे बुवा।
ल thank you नानु। अब ठिक छ, ल ल।
यस्तो यस्तो रमाइलो यहाँ सातो पुत्लो गयो मेरो।
रमाइलो भएछ। हजुर
यहाँ के ठुलो के लिएर
अँ
बोल्नु।
आउनु भयो र के ल्याउनु भयो, के ल्याउनु भयो जस्तो लागेर सातो पुत्लै गयो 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 यहाँ।
अँ अँ
ल ल ल, अब
हस् दिदी, ल thank you.
ल welcome भाइ, ल म नि आउँछु अब है।
म त
होइन पर्दैन, भर्खर खाना खाएर आएको हामी, केही पर्दैन।
केही खाएर।
अरू सामान तल छ, लिएर आउँछौँ।
ए ल ल ल
ल बुवा, जन्मदिनको धेरै धेरै शुभकामना
हस्
ल ल ल
है।
हस्, ल ल।
तर ठिक हो, कोही यस्तो स्टोरी बनाएर माग्ने आएछन् भने क्लियर नभइकन
ल ल, thank you. ल
यो यसरी
कसैलाई पनि नदिनुहोस् हो।
हो, त्यही त नि हो।
यसरी ल्याउनु भयो के ल्याउनु भयो जस्तो लाग्यो, म त झन् डराएँ है।
ठिक।
होइन, कोही कोही अब म फलानुको साथी भनेर यसरी पैसा माग्न आउन सक्छ
हो त नि, हो त नि,
त्यो आउँछ, हुन्छ।
नि।
हो नि,
आफ्नो छोरा आफ्नो बच्चा छोरी जसको नामले छ उसँग क्लियर नगरिकन कसैलाई पनि नदिनुहोस्।
हजुर,
यो चाहिँ हामीले स्टोरी मात्रै बनाएको हो
त्यही त नि, ठिक।
हो हो,
होइन, त्यो भएर चाहिँ
ठिक ठिक छ, त्यो त सही हो नि त।
म त
जहिले पनि बुझ्नु है, किनभने स्क्यामहरू गर्न सक्छ, फलानु फलानु सबै डाटा भनिदिन सक्छ नि त तपाईँको
अब क्लियर त हुनु पऱ्यो नि।
सबै नाम थाहा छ
बारेमा।
अनि
त तपाईँलाई, म त
तर यो जे भने पनि सबैसँग कन्फर्म गरेर मेरो जो आउँछ त्यसको फोटो देखाएर भिडियो देखाएर बोल्न लगाएर दे भन्यो भने बल्ल दिने, नत्र अह 1 रुपियाँ पनि नदिने, सिधै घरबाट गेट आउट भन्ने निकालिदिने हो है।
अनि त्यही हो। हो हो, एकदमै।
ल जन्मदिनको धेरै
कफी एक।
ल
धेरै शुभ। अह हामी दोकान हतार छ त्यो भएर।
अँ
ल जन्मदिनको शुभकामना।
हजुर,
हस्
ल धन्यवाद।
हस् हस्
हस् हस्।
ल नानी।
हस्, सातो पुत्लो लगिदिनु भयो।
ल होइन, यो हाम्रो प्याकेजमै हुन्छ, त्यो भएर अहिले रेन दिदी आउनुहुन्छ खानको लागि, अरू नि छ।
हो हो,
ल पिज्जा त्यसमा ल माइली लिएर हिँड त।
ओहो, ल अब हुँदैन, ल हिँड्नुहोस् तपाईँहरू पनि।
होइन हामी त दोकान कुर्न जानुपर्छ।
होइन, यो खाएरै जाने, काट्ने अनि खाएर जाने, आउनु।
होइन ल आउनुहुन्छ रेन दिदी आउनुहुन्छ। अँ हामी यो काम सकेपछि आउँछौँ भन्नुभएको थियो,
छुट्टी हुने बेला भयो, अब
त्यो भएर चाहिँ
यस्तो सातो पुत्लो लगिदिनु भयो, के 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 के।
छोराछोरीको माया नि त सरप्राइज। ल अङ्कल
हजुर,
ल धेरै धेरै धन्यवाद, यस्तो काम गर्नुभयो रहेछ।
हामी लाग्छौँ। ल हस्,
अब त्यो पनि थाहा थिएन है।
कस्तो लाग्यो नडाँटी भनिदिनु।
आज नढाँटेर पहिला त साथै लगिदिनु भयो, ए के अरे छोराछोरीलाई फोन गर्छु जस्तो लाग्यो,
सातो सातो राम्रै भयो।
हजुर
भर्खर चाहिँ कौवा जस्तै लगेर जानुभयो, अनि के लग्नुभयो जस्तो लाग्यो। अब पछि त फेरि बर्थडे गिफ्ट भन्दाखेरि त म त आँखाबाट आँसु धन्नै आएन है। अब के जस्तो न के जस्तो लाग्यो कि खुसी नै लाग्यो। राम्रो काम गर्नुभयो रहेछ बाबु।
thank you.
अब बाबु आमालाई त्यो छोराछोरीले फोन नगर्दा कति पीडा हुन्छ, झन् यसरी छोराछोरीले जन्मदिनको दिन खाना कि यस्तो गर्दाखेरि कति खुसी लाग्यो।
हो हजुर गिफ्ट आउँदा हजुर thank you.
आशिक छ मेरो चारवटा छोराछोरीलाई, दुईवटा छोरा दुईवटा छोरी, दुईवटा ज्वाइँ, दुईवटा बुहारी, चारवटा नाति, चारवटा नातिनी, सबैलाई आशिक छ।
हस् त्यो भएर रिटायर लाइफ बिताइरहनु भएको छ।
हजुर हजुर हजुर, हस् हजुर, हस् हस् हस्।
सही हो। हस् ह्याप्पी बर्थडे। हस् हस् thank you. ल आजको सरप्राइज चारजना छोराछोरीले युकेबाट रिमा दिदी, अनि त्यस्तै गरी बेल्जियमबाट रोशन दाई, अनि रबिन जापानबाट, रेणु दिदी यहीँ पोखराबाट। अनि आमा बाबालाई के लाग्छ भन्दाखेरि बाहिर गइसकेपछि मेरो बच्चा बच्चीले हाम्रो स्पेसल दिनै याद गर्दैन भन्ने, तर त्यो गलत हो। किनभने आजको भिडियोमा देख्नुभयो चारजना बच्चा बच्चीले सरप्राइज रूपमा आफ्नो बाबाको बर्थडे सेलिब्रेट गराइदिनु भयो, वा भनौँ 1 लाखको पैसाको बुके गिफ्ट दिनुभयो आज। यही भएर हामीले टाइटल नै राखेका छौँ मनसँग मन जोड्दै भनेर। विशेष मान्छेको विशेष दिन याद राख्नु नै ठुलो कुरो हो, अनि त्यही मान्छे चाहिँ विशेष रहन्छ आफ्नो जिन्दगीमा। ल आजको सरप्राइज कस्तो लाग्यो? रेणु दिदीलाई धेरै धेरै धन्यवाद, नेपालमा रहेर बाबालाई सरप्राइज दिने प्लान गर्नुभयो। अनि तिनजना अरू दाई दिदीलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँ पनि यस्तै प्रकारको सरप्राइज दिन चाहनुहुन्छ भने आयुष.स्टेसन इन्स्टामा छु, आयुष स्टेसन फेसबुकमा छु, 9856020181 भाइबर वाट्सएपमा छु, म्यासेज गर्नुहोला। आज बुढाबुढी माइती बहिनीको र सरप्राइज हान्ने हो। कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेटौँला। Bye bye.